तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
सबैभन्दा पहिला त यहाँ आउनुभएको सबैजनालाई मेरो नमस्कार। हाई बाबा। अनि अब मैले धेरैजना यहाँ भएको सबैजनालाई त मैले भेटिरह नै हुन्छु धेरै जस्तो, तर आज अब यसरी अगाडि आएर सबैजनाको अगाडि बोल्नलाई धेरै अचम्म लागिरहेको छ। सबभन्दा पहिला त शिव अङ्कललाई thank you so much, मलाई विश्वास गरिदिनु भयो। मम्मीको लागि त म कहिले रेडी नै थिएन, तर शिव अङ्कलले मलाई विश्वास गरेर ममा ट्रस्ट राखेर अहिले मलाई यहाँसम्म पुर्याउन हेल्प गर्नुभएकोमा फर्स्ट अफ अल त I would like to thank him. अनि अरू कुरा त अब यस्तो राम्रो टिमसँग काम गरिरहेको छु। सबभन्दा फर्स्टमा फर्स्ट डेब्यू मुभी नै डिरेक्टर सर, मेरो को एक्टर सबैजना यस्तो राम्रो पढ्नु भएको छ। सो त्यसको लागि नै म एकदमै थ्याङ्कफुल छु र आशा छ राम्रो गरेर नै अगाडि बढ्नेछु। Thank you.
Thank you, thank you Kavita, thank you, so sweet. अब राम्रो देखियो, अब मिल्यो। अब यता छेउमा म आएँ, होइन हजुरहरू बसौँ कम्फर्टेबल नै, म यहाँ ठिक छु। अब म शक्तिको छेउमा आएको छु, तर नाम पनि गजब, शिवदाईको छोराको नाम शक्ति, शक्तिमान त हुनै पर्यो नि दाइ, पर्यो नि। अब फिल्ममा खेल्दै 25 वर्षदेखिको कुराई बल्ल पुरा भएको छ। साँच्चीकै हो, 25 वर्षदेखि कुरा? यो माइक म दिन्छु। अब अघि शिवदाईले भनेको कुरालाई भावना छन्, कस्तो के हुँदैछ, अब आफ्नो कुरा राखौँ।
हेलो, सर्वप्रथम यहाँ उपस्थित सबैजना पत्रकार मित्रहरू, दाई भाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते। यो फिल्मको बारेमा म सानो हुँदाखेरिदेखि नै मैले ड्याडलाई टाइम टाइममा सोधिरहेको थिएँ, because I was interested in movies as well. So तर उहाँले भन्नुभयो जस्तै टाइम आउँछ, जब राइट टाइम आउँछ so everything will fall in place भन्नुहुन्थ्यो। सो I think अहिले जब उहाँले यो उहाँको ड्रिम प्रोजेक्टै हो, त्यसमा उहाँले मलाई नै लिनुहुन्छ भनेर त पहिला त मलाई थाहा पनि थिएन। So one day few months back यो म सिडनीमै थिएँ अनि सरप्राइज कल आउँदाखेरि I was like मजाक गर्नुभएको जस्तै मैले सोचेको थिएँ कि। Well, here I am today. मेरो को स्टार्सहरू अहिले सुटिङ गरेको सेटमा everyone is so good. मैले त्यही उहाँलाई सोधेको थिएँ को को खेल्दैछ भनेर, उहाँले लिनुभएको नाम। So I feel very lucky to be working besides such big stars like Ayushmann, Priyanka, because उहाँहरूको मैले प्रियङ्काजीको उहाँको मुभीहरू नि कति हेरेर I'm kind of fan of hers as well. बाँकी कुरा let's see. Wish me all the best that I can perform very well in the movie. Thank you so much.
यहाँले बहुत राम्रो क्वेसन गर्नुभयो, किनभनेदेखि सबै चिज अहिले भन्नु हुँदैन, भर्खर फिल्म बन्दैछ, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको मलाई सहयोग भन्नाले तपाईँहरूसँग फेरि बस्छु है। अहिले हामीले जुन सुटिङ गर्दैछौँ, अब सुटिङ गर्दा गर्दा तपाईँले टिजर देखायौँ, अब नेक्स्ट टाइम फेरि अर्को देखाउँछु, क्रमशः रूपमा हामी जान्छौँ अब, ठिक छ होइन? कन्फ्युज त अहिले म पनि छु, पहिला कुन देखाउँ के देखाउँ, यहाँलाई के देखाउँ त धेरै छ हामीसँग है, त्यत्रो कलाकारहरू छ, त्यत्रो कलाकारहरूको बाँकी छ होइन, भर्खर त सुरु भयो, हामी कन्फ्युजवाला एक छौँ है अहिले।
शिव श्रेष्ठज्यूलाई नै मेरो एउटा क्वेसन छ।
हजुर
तपाईँसँगैको नायक भुवन केसी निर्देशक बन्नुभयो, राज हमाल पनि निर्देशक बन्ने भन्ने कुराहरू हामीले सुन्नमा आइरहेको छ, भन्नुभएको छ।
हजुर हजुर
तपाईँ चाहिँ निर्देशक नबनिकन निर्माता बन्नुभयो, के कारणले निर्देशक बन्नु चाहिँ बन्नुहुन्न?
हजुर,
एउटा प्रश्न। अर्को प्रश्न, भुवन केसीको छोरा अनमोल स्टार बन्नुभयो, त्यही कारणले तपाईँलाई हिरो बनाउनु भयो कि छोरालाई, के कारणले तपाईँले?
Thank you.
सबभन्दा पहिले त तपाईँले एउटा भन्छु, चिनोको प्रड्युसर म हुँ, राँकोको पनि हुँ, फर्स्ट प्रड्युसर म पनि हुँ। अब भुवन केसी र राई समाल मेरो एकदम मित्र, मेरो साथीहरू, हामी सँगै आएको हौँ। र यहाँले भन्नुभयो अनमोललाई ल्याएपछि शक्तिले ल्यायो, होइन, शक्तिले पहिला खेलिसक्यो, पहिला त अहिले पनि भनिसकेँ टाइगरमा है। Thank you.
Thank you. Next question केही छ अरू?
कृष्ण मान्नज्यूलाई एउटा क्वेसन छ। तपाईँ विद्यालयमा पढ्दै हुनुहुन्छ, 10 कक्षाको विद्यार्थी, तपाईँलाई यो प्रोग्राममा आउनलाई बिदा लिनलाई कुनै अप्ठ्यारो पर्छ कि पर्दैन?
अब तपाईँले थाहा पाइहाल्नुभयो, म रेगुलर काइन्ड अफ स्टुडेन्ट त पक्कै पनि होइन, होइन? उहाँहरूभन्दा अलिक धेरै भोटो फटाइसकेको छु, होइन? सो मैले रिकभर गर्ने प्रयास गर्छु र यो 3 वर्ष पढ्दाखेरि त्यस्तै नै कोसिसहरू मैले गरेँ। आज म यहाँ उपस्थित भएको कारण त एक त विशेष समारोह हो जस्तो मलाई लाग्छ, जुन मैले इग्नोर गर्नुहुन्न थियो। अर्को मलाई के लाग्यो, अहिले मलाई अलिकति सन्चो पनि छैन, डक्टरमा कोमा पनि अपोइन्टमेन्ट छ, त्यसैले एक तिरले 3-4वटा शिकार गर्ने गरेर आजको दिनलाई मैले प्रयोग गरिरहेको छु। धन्यवाद।
कसलाई?
हजुर, हो, हजुर। पोस्टपोन भन्दा नि यस्तो रहेछ, यो मैले अहिले यो म सबै कुरा मिलाउँदा कहिलेकाहीँ जस्तो म अहिले एसईको प्रिपरेसन गर्दाखेरि it's a whole time job रहेछ, होल डे नै लाग्छ मलाई स्कुल धान्नको निम्ति, त्यसैले मैले त्यो समय पाइरहेको छैन र त्यो प्रोजेक्टलाई म काम गर्छु एसई सके पछाडि। त्यो भनेको 8-10 महिना हो, अब धेरै होइन, एक वर्ष एक वर्ष भन्ने मात्रै हो। अब 8-10 वर्ष पछाडि, महिना पछाडि त्यसपछि हामी त्यो प्रोजेक्ट फ्लोरमा लान्थ्यौँ, तर शिव दाईले बिचमा आएर यसरी खुट्टा नहाल्नु भयो भएदेखि चाहिँ पक्कै पनि त्यो बेस्ट हुन्थ्यो, होइन? तर त्यही पनि केही छैन, कविताको लागि त्यो प्रोजेक्ट छ अहिले पनि। धन्यवाद।
हजुर, यो जोडी म अहिले भन्दिनँ प्लिज है, अहिले म भन्दिनँ प्लिज है, फेरि तपाईँले हल्ला गरिदिनुहुन्छ नि फेरि। यसमा करिश्माको जोडी तपाईँहरूले मनपर्ने हिरो नै हुनुहुन्छ। Thank you.
निर्माताज्यूलाई, बागमतीको निर्माताज्यूलाई जस्तो सुन्नुहोस् न, अघि शिव दाइले पनि स्वीकारिसक्नुभयो कि बागमती जस्तो बनाइँदैन भनेर, र जुन किसिमले बागमतीको प्रोमो जुन देखाउनु भएको थियो, आज त्यसको गन्ध पनि यहाँ आइरहेछ।
हजुर हजुर हजुर
कतै ब्याकग्राउन्ड म्युजिक पनि त्यस्तै सुनिरहेछ, त्यो काग कराउने, जस्तो चिल कराउने। कतै यो प्रोमोमा मात्र सीमित रहँदैन तपाईँको यो फिल्म प्रेम कहानी भन्ने?
हजुर, धन्यवाद क्वेसनको लागि। मेन कुरा चाहिँ यो हामीले जुन ब्याकग्राउन्ड स्कोर चाहिँ किन राखेको भन्दा एउटा बागमती फिल्म निर्माताहरूको चाहिँ एउटा सिग्नेचर भन्छ नि, त्यसको लागि हामीले यो क्यारी गरेको हो एक्ज्याक्टली। र एउटा यहाँलाई खुसीको खबर भनौँ, यहाँलाई हामीले भन्न चाहन्छौँ कि अब बागमती फिल्मलाई यतिका समयसम्म हामीले युट्युबमा रिलिज गरेको छैन। यो आउने शुक्रबार 4 बजे हामी रिलिज गर्दैछौँ। र बागमती फिल्म निर्माण गर्दा यहाँलाई अघि नै मैले भनिसकेँ, त्यो बेला हामी नयाँ थियौँ र त्यति बेला नेपाली टेक्निसियनहरू यति राम्रा छन्, नेपालमा यति राम्रो डाइरेक्टर हुनुहुन्छ भन्ने थाहा थिएन। एकजना इन्डियन हाम्रो साथी हुनुहुन्थ्यो, उहाँले नै हामीलाई फेरि फिल्म क्षेत्रमा हामीलाई मोटिभेट गरेर यो एउटा इन्डस्ट्री राम्रो छ, यहाँ पनि हामीले काम गर्न सकिन्छ, धेरै नेपालीहरूले फिल्म हेर्नुहुन्छ, तर त्यो फिल्म चाहिँ त्यो लेभलको नेपालमा बनेको छैन, हामीले नेपालमा बनाउन सक्छौँ भनेर हामीलाई चाहिँ उहाँले नै मोटिभेट गरेर बनाएको थियौँ। तर सन्जोग के थियो भन्दा त्यति बेला अलिकति हाम्रो नेपाली आर्टिस्टहरूले, उहाँ इन्डियन पर्नुभयो, अब नेपाली आर्टिस्टहरूले अलिकति उहाँलाई सहयोग नगरेको उहाँको आरोप पनि छ र हाम्रो भोगाइ पनि भयो। सुटिङ हामीले सबै टेक्निसियन त्यहाँबाट हाम्रो सबै मेटेरियलहरू क्यामेरा लगाए सबै त्यहीँबाट हामीले डाइरेक्टर लगाए सबै मान्छे हामीले ल्याएको थियौँ। आर्टिस्टहरू यहाँ प्रोग्राममा हङकङ गइदिनु भयो, केकीजी, राजेश दाईहरू। अनि त्यसपछि के भइदियो भन्दाखेरि फिल्म त धेरै राम्रो बनेको, जुन पछि एडिटिङ गरेर आउँदाखेरि फिल्म त्यो बनेन, हामी धेरै नर्भस भयौँ, ठुलो लगानी भयो, फिल्म पनि राम्रो खिचेको थियो। र जो त्यो बेलामा बागमतीमा सँगै काम गर्नुहुने जसो अघि नै रोशन भट्टराईको नाम पनि लिनुभएको छ यहाँले, उहाँ त्यति बेला एसिस्टेन्ट फाइट डिरेक्टर हुनुहुन्थ्यो, उहाँले प्रत्यक्ष भन्नुहुन्छ यति राम्रो फिल्म बनेको हो, तर के भइदियो भन्दाखेरि राजेश दाई इन्डिया जानु के अरे हङकङ जानुभयो, उहाँको यङ जेनेरेसनको एउटा सिन चाहिँ शीतल केसीलाई खिचाइयो। तर पछि गएर राजेश दाइहरूले त्यो काट्नु लगाइदिइसकेपछि फिल्म कस्तो भयो भन्दाखेरि बागमती हामीले सोचेको जस्तो नभएको, अदरवाइज धेरै राम्रो फिल्म, फुटेजमा धेरै राम्रो फिल्म बनेको थियो। र त्यो अनुभव 2 वर्ष हामीले एक्सपिरियन्स, त्यो हाम्रो भोगाई, अब जुन तरिकाले हामीले फिल्म इन्डस्ट्रीमा आयौँ तर त्यो अनुसारको हाम्रो फिल्म तयारी भएर आएन। त्यसपछि अब के गर्ने, बनि त सक्यो, रिलिज गर्ने बेला त्यस्तो भइसके पछाडि हामी नर्भस पनि भयौँ, धेरै प्यानिक पनि भयौँ। त्यही बेलामा हामीले फेरि शिव दाईलाई, बागमती फिल्मले चाहिँ हामीलाई फेरि एउटा गिफ्टको रूपमा शिव दाईलाई हामी बिच दिनेश दर्शनधारी र यशोदा राईलाई शिव दाई गिफ्ट पायौँ, उहाँसँग कन्सल्ट गऱ्यौँ। 2 वर्ष हामीले को डिरेक्टर लिने, कस्तो दाईको स्टोरी थियो फेरि अलरेडी, यो दाईको ड्रिम प्रोजेक्ट हो, अघि नै हामीले भनिसकेका छौँ। दाईको ड्रिम प्रोजेक्ट 2 वर्ष स्टडी गरेर डाइरेक्टर राम्रो, कलाकार सबै छान्दा अहिले जुन एउटा यस्तो प्रेम कहानी हामीले बनाएको छौँ, ठुलो बजेटकै फिल्म हो, धेरै समय लाग्यो। अब अहिले सुटिङको अब हाम्रो डाइरेक्टर सँगै हुनुहुन्छ, हामीले भनेको टाइमभन्दा बढी नै हाम्रो समय लाग्दैछ र कम्प्रोमाइज नगरिकन एउटा यति राम्रो फिल्म बनाउँ भन्ने हामी लागेका छौँ, जुन हामीले बागमतीमा सोचेका छौँ थियौँ र त्यो चाहिँ अहिले एउटा यस्तो प्रेम कहानीमा हामी गर्दैछौँ। र त्यसमा चाहिँ अहिले ढुक्क के छौँ भन्दा हामीसँग शिवश्रेष्ठ दाई लगायत सिनियर आर्टिस्टहरू सँगै हुनुहुन्छ र अब ट्यालेन्टेड हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। हामी त एउटा लगानीकर्ता र निर्माताको रूपमा आएछौँ, यहाँहरू सबैले माया गरिदिनु भयो भने हामीले धेरै राम्रो फिल्म बनाउन सक्छौँ भन्ने विश्वास छ। र यहाँहरूको जुन क्वेसनलाई धन्यवाद। मैले केही कुराहरू गलत भने क्षमा चाहन्छु। कलाकारलाई अलिकति जोस अझै पनि म के भन्न चाहन्छु भन्दा मेरो इच्छा एज अ प्रड्युसर आर्टिस्टहरूले पनि एकदम राम्रो कोअपरेट गरिदिनुपर्छ। अब डाइरेक्टर टिम हुन्छ, टेक्निसियन टिम हुन्छ होइन, किन भन्दाखेरि यसलाई भ्यालुएबल बनाउनलाई सबैले राम्रो मेहनत गर्दाखेरि हुने रहेछ भन्ने चाहिँ फिल छ मलाई। र जुन बागमतीमा हामीले भोग्यौँ, हामी नयाँ थियौँ, हामीलाई थाहा भएन, बाहिरको सबै टेक्निसियन, बाहिरबाट सबै हामीले मेटेरियल्सहरू अनि बाहिरबाट डाइरेक्टर, यहाँ भाषा नमिल्ने, कुरा नमिल्ने, अन्तिममा गएर सिनहरू काटिसके पछाडि बागमती।